अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनैतिक स्थायित्व आवश्यक भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सबैको अधिकार स्थापितका साथै दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि देशमा राजनैतिक स्थायित्व आवश्यक भएको बताउनु भएको हो। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्न सके मात्रै राजनैतिक स्थायित्व सम्भव हुने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले सबै जाति, भाषा, संस्कृति र समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य रहेको र संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही भएको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित नभई सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि भएको बताउनु भएको छ।
र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न।
उहाँले सम्मेलनले आदिवासी ज्ञानलाई बौद्धिक र नीतिगत बहसको मूलधारमा स्थापित गर्न महत्वपूर्ण योगदान पुर्याउने आशा व्यक्त गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आदिवासी जनजाति समुदायको हक, हित र अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले आदिवासी जनजाति समुदायको जीवन स्तर उकास्न, पहिचान जोगाउन, राज्यको मूलधारमा सम्मानजनक सुनिश्चितता, सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। आगामी दिनमा समेत आदिवासी जनजातिको ज्ञानको संरक्षण, प्रवर्धन गर्न र राज्यको नीति निर्माणमा अर्थपूर्ण सहभागिता सुनिश्चित गराउन नेपाल सरकार लागिरहने उहाँले बताउनुभयो। गृहमन्त्री अर्यालले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको धारणा राख्नुभयो।
सम्मानलाई सुनिश्चित गरेको छ। समानुपातिक समावेशिता, सामाजिक न्याय र समान अवसरको प्रत्याभूति संविधानको मूल आत्मा हो। नेपाल सरकारले संविधानको मर्म अनुसार समावेशी र सहभागितामूलक राज्य व्यवस्था सुदृढ गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस दिशामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार हो। राज्य सञ्चालनका सम्बन्धमा कुनै पनि समुदाय पछाडि नपरोस्, कसैको आवाज दबिन नपाओस् भन्नेमा सरकार स्पष्ट दृष्टिकोणका साथ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
सामाजिक सद्भाव, सहअस्तित्व र आपसी सम्मान नै समृद्ध राष्ट्र निर्माणको आधार भएको उहाँको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन सरकार गम्भीर भएर काम गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मन्त्री श्रेष्ठले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापनका लागि बाध्यकारी व्यवस्था गरेर भए पनि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्था गरिने बताउनु भएको हो।
ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चित सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको उहाँले बताउनुभयो। उहाँले पुस्तान्तरणको कार्यका लागि केही कार्यक्रम भए पनि संविधानले परिकल्पना गरेको ज्ञान, सिप, अनुभवलाई प्रयोग गर्ने राष्ट्रिय मार्गनिर्देश दर्शन निर्माण गर्न जरुरी रहेको धारणा राख्नुभयो। आफ्नो कार्यकाल छोटो रहे पनि कानूनको मस्यौदा तयार गर्ने र अबको निर्वाचनपछि आउने सम्बन्धित सरकारले यसलाई अघि बढाउने उहाँको विश्वास छ।
पारिवारिक कर्तव्यबाट पन्छिएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, यसलाई सम्बोधन गर्न अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू समेट्न जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चितता सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादन तथा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको छ।
बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले हाल सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारको व्यवस्था मिलाइएको र हाल 16 लाख बढी ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भाद्र 23 र 24 को आन्दोलनबाट पाठ लिएर सच्चिएको पार्टी कांग्रेस मात्रै रहेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति थापाले भाद्र 23 र 24 को आन्दोलनपछि कांग्रेस सच्चिएर अघि बढेको र अब देश बदल्ने अभियानमा रहेको बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेपछि कांग्रेस भएको उल्लेख गर्नुभयो। सभापति थापाले कांग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउनु पर्ने र हिजो कांग्रेसलाई मत हालेका 27 लाख मतदाता माझ गएर वास्तविकता बुझाउन सक्नुपर्ने बताउनुभयो। सभापति थापाले अधिवेशनपछि अब पार्टीमा कुनै पक्ष र विपक्ष नरहेको भन्दै एक भएर निर्वाचनमा होमिनुपर्नेमा जोड दिनुभयो। देशमा देखिएको भागबण्डाको संस्कृति तथा भ्रष्टाचार रोक्न कांग्रेस सशक्त भएर जाने भन्दै सभापति थापाले नयाँ कांग्रेसको सन्देश सामाजिक सञ्जाल मार्फत समेत फैलाउन आग्रह गर्नुभयो।
कोही हामी विशेष महाधिवेशनको पक्ष, कोही त्यसको विपक्ष, त्यो अध्याय सकियो, त्यो chapter close. Nepali Congress party आज हामी एक ठाउँमा छौँ, एउटा निर्णय गरेर आएका छौँ, हामी आफ्नो ड्युटी पुरा गर्छौँ भनेर आएका छौँ। हाम्रो ड्युटी छ, त्यो ड्युटी पुरा गर्न हामीहरू आएका छौँ। अघि प्रदीपजीले भन्नुभयो 165 निर्वाचन क्षेत्रमा योपटक हामीले उम्मेदवार बनायो। कङ्ग्रेस एउटै मात्र पार्टी हो, हेर्दा सामान्य कुरा लाग्छ, तर यो निर्णय गर्दै गर्दाखेरि मैले आज पार्टी सभापति यो निर्णय गर्दै गर्दाखेरि मलाई थाहा थियो नि त, यो निर्णय गर्दै गर्दाखेरि तत्कालको निर्वाचनका सन्दर्भमा यो ठाउँमा यो पार्टीलाई सघायो, यो ठाउँमा यो पार्टीसँग सहयोग लियो भनेदेखि भने तत्कालको अब आउने निर्वाचनमा फाइदा हुन्थ्यो होला नि त, लाभ हुन्थ्यो होला नि त, फेरि पहिलो पार्टी बन्न सजिलो हुन्थ्यो होला नि त। त्यसको मूल्य चुकाउनु पर्छ भने चुकाउने, किन? किनकि नेपालका सन्दर्भमा चुनावभन्दा अगाडि गठबन्धन गर्ने कुरा त्यो गठबन्धन भएन। हाम्रा सन्दर्भमा के भयो? हामीले बोलीचालीमा गठबन्धन भनेर ठगबन्धन भनेको जस्तै भयो, साँच्चीकै भयो। किन? एउटा पार्टीसँग मिलेर चुनाव लडेको छ, चुनाव लडेर जित्न पाएको छैन, अर्को पार्टीसँग मिलेर सरकार बनाउने हामी, अनि त्यो पार्टीलाई बस्दा बस्दै रातारात सरकार बसिरहेको बेलामा बाहिर कुनै बहस छलफल नगरेर त्यसलाई निकालिदिने हामी, फेरि अर्कोसँग मिलेर बनाउने। सरकारमा बसेको प्रधानमन्त्री सबभन्दा बढी कोसँग डराउँछ भने आफ्नै पार्टी अर्को साझेदारसँग डराएको छ।
त्यस्तै कांग्रेस महामन्त्री एवं काठमाडौँ 5 का उम्मेद्वार प्रदीप पौडेलले नागरिकको अपेक्षा अनुसार नीति र नेतृत्व दुवै सच्चिएर आएकाले पार्टीले नागरिकको विश्वास जित्ने बताउनुभयो। जन्मको आधारमा पुरानो भए पनि विचारका आधारमा कांग्रेस जस्तो नयाँ अरू हुन नसक्ने भन्दै उहाँले कसैबाट विचार आयात गरेर जबरजस्त राजनीति नगरेको स्पष्ट पार्नुभयो।
आधुनिक विषयहरू, प्रगतिशील विषयहरू, राजनीतिका अधिकारहरूको बारेमा वकालत गर्ने पार्टी नेपाली कङ्ग्रेस जन्मको आधारमा पुरानो हो, तर विचारको आधारमा नेपालमा नेपाली कङ्ग्रेस जस्तो नयाँ पार्टी अर्को कुनै हुन सक्दैन। नेपाली कङ्ग्रेसले कतैबाट विचार आयात गरेर त्यो विचारलाई नेपाली समाजमा जबरजस्त लगेर राजनीति गरिरहेको छैन।
नेपाली कंग्रेसले नेपाली समाजको चाहना के हो, फेरि समाज परिवर्तनशील हुन्छ, यो हामीले बुझेको कुरा हो। बीपी कोइरालाले परिवर्तित समाजको खास सार विषय उठाएर काङ्ग्रेसले एजेन्डा बनाउन सक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसैले हामी हाम्रो समाजको परिस्थितिका आधारमा, हाम्रो समाजको आवश्यकता र चाहनाको आधारमा एजेन्डाहरू निर्माण गर्ने गर्छौँ।
महामन्त्री पौडेलले कसैलाई गाली गरेर मात्र आफू योग्य नभइने भन्दै दृष्टिकोण र एजेन्डाका आधारमा अरूभन्दा राम्रो बन्न सकिने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको समस्याको समाधान चुनाव नभए पनि देशलाई बचाउनका लागि पार्टी चुनावमा होमिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित राप्रपाका तर्फबाट काठमाडौँका उम्मेद्वारहरूसँगको साक्षात्कारमा लिङ्गदेनले पुरानै व्यवस्थामा हुन लागेको चुनावले देशको समस्या समाधान गर्न नसके पनि देशलाई थप संकटबाट बचाउनका लागि पार्टी चुनावमा होमिएको बताउनु भएको हो। नेपालको निर्णायक नेपाली जनताको हातमै राख्नका लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता नभई मुलुकको समस्या समाधान हुन नसक्ने उहाँले बताउनुभयो। लिङ्गदेनले एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले विद्रोहमा जानुभन्दा चुनावलाई उपयोग गर्ने भनेर चुनावमा सहभागी भएको धारणा राख्नुभयो। उहाँले अहिले पूर्वाधार निर्माणका लागि भन्दा पनि ठूलो कुरा देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको बताउनुभयो। राप्रपा देशलाई समृद्ध बनाउने विशिष्ट दृष्टिकोण राख्ने पार्टी भएकाले मौका पाए देशलाई सफल बनाएरै छाड्ने उल्लेख गर्नुभयो।
निर्वाचन होइन। हुनु चाहिँ अब यसलाई न मध्यावधि भनिएको छ है, न नियमितै हो। र हामीले सुरुदेखि के भनिआएका छौँ भने जब जेनजी विद्रोह भयो, हामीले भन्यौँ जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो र त्यो सम्झौताले देश अनुकूलको मौलिक व्यवस्था निर्माण गर्नु पर्यो।
लिङ्गदेनले छोटो समयमै मुलुकलाई परिवर्तन गर्ने क्षमता राप्रपामा रहेको जिकिर गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाटै पठाउने भएको छ। आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाट पठाउने र 37 प्रकारका निर्वाचन सामग्री जिल्लामा व्यवस्थापन गर्ने सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभएको छ। आयोगबाट प्रत्येक निर्वाचन क्षेत्रमा पठाइने सामग्रीमा तालिम र मतदान केन्द्रका लागि सुरक्षण सेल, छेकाबारा, नउड्ने मसीको मार्कर, स्ट्याम्प प्याड, प्याडको मसी, 2 प्रकारका स्वस्तिक छाप र मतपेटिका स्टिकर रहेका छन्। यसैगरी जिल्लामा व्यवस्थापन गरिने निर्वाचन सामग्रीमा सिलिङ बक्स, अनुसूची फारम, पुष्पिन, डायरी पोल बुकको काम गर्ने, marker pen, scale, stapler machine, stapler pin, scissors, glue stick, saucer counting dumper, punching machine, परिचय पत्र होल्डर, भित्री र बाहिरी कार्ड, पुरुष र महिला कार्ड, मतदाता क्रम संख्या, मतदान केन्द्र कार्ड, प्लास्टिक झोला, बोरा, सुतली र प्याकिङ टेप रहेका छन्। त्यसैगरी नेपाली कागजको खाम 10 बाई 15 इन्च, नेपाली खाम कपडा भएको निविदा मतपत्र राख्ने सेतो कागज A4 30 पाना, रेकर्ड फाइल फित्ता सहित धागो, सियो, खाप्सियो, फलाटिन कपडा, सलाई, कोरा कपडा 2 मिटरको टुक्रा, जेल पेन कालो र रातो एवं 4 वटाको मैनबत्ती प्याकेट पनि जिल्लामै व्यवस्थापन गरिने निर्वाचन सामग्रीका रूपमा सूचीकृत गरिएको आयोगले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा महाशिवरात्रि 2082 को तयारीका लागि 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। यस वर्षको महाशिवरात्रि पर्वको तयारीका लागि गठन गरिएको समिति काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कार्यालय लगायत सरोकार भएका निकायका प्रतिनिधिलाई पनि सदस्य राखिएको छ। समिति पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारीका लागि काम गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति बनाएर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारीका लागि काम भइरहेको कोषका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष चन्द्र जोशीले जानकारी दिनुभएको छ। मूल समारोह समिति अन्तर्गत सुरक्षा उपसमितिको बैठक गएको शुक्रबार बसेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको अध्यक्षतामा बसेको सुरक्षा उपसमितिको बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। बैठकमा महाशिवरात्रि पर्वमा सुरक्षा व्यवस्था मिलाउने बारेमा छलफल भएको उहाँले बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी म्याग्दीमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनको तयारी गरिएको छ। निर्वाचनमा मतदाताको सहभागिता बढाउने र बदर मत घटाउने उद्देश्यले जिल्लाका 45 वटै वडामा कार्यक्रम सञ्चालन गर्न लागि हो। आगामी फागुन 3 देखि 17 गतेसम्म सञ्चालन हुने मतदाता शिक्षा कार्यक्रमका लागि बाल विकास सहजकर्ता, मातृ शिशु कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका वा सामुदायिक सेवा केन्द्रका परिचालक मध्ये अनुभवीलाई स्वयंसेवक नियुक्त गरिने जिल्ला निर्वाचन कार्यालय म्याग्दीका निर्वाचन अधिकारी विमल प्रसाद गौतमले जानकारी दिनुभयो। अघिल्लो निर्वाचनमा खटिएर राम्रो काम गरेका स्वयंसेवकलाई पहिलो प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। उहाँका अनुसार पहिलो चरणमा प्रत्येक नगर तथा गाउँपालिकाले तोकेका एक एकजना निर्वाचन सम्पर्क व्यक्तिलाई आइतबार मतदाता शिक्षा अनुगमनकर्ता अभिमुखीकरण प्रदान गरिएको छ। अनुगमनकर्ताहरूले मतदाता शिक्षा कार्यक्रमका लागि नियुक्त भएका स्वयंसेवकलाई आ आफ्नो पालिकामा अभिमुखीकरण गरी कार्यक्रम सञ्चालनको व्यवस्था मिलाउने निर्वाचन कार्यालयले जनाएको छ। यसैबीच निर्वाचन आयोगले श्रव्य दृश्य र विभिन्न सन्देशमूलक सामग्री तयार गरी आयोग तथा जिल्ला निर्वाचन कार्यालयको फेसबुक, युट्युब, एक्स, ट्विटर र भाइबर मार्फत नियमित रूपमा प्रकाशन तथा प्रसारणको व्यवस्था समेत मिलाएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बीगेसीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै संगठनले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सर्वोच्च अदालतले नेपालीहरूलाई अन्य देशका सेना बनाउन रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकोले विरोध गरिएको जनाएका छन्। संगठनका अध्यक्ष पदम सुन्दर लिम्बुले 2079 माघ 24 गते सरकारका नाममा निर्देशनात्मक आदेश जारी भएको दिनलाई संगठनले सकारात्मक रूपमा लिएकाले उक्त आदेशलाई कार्यान्वयन गर्न प्रदर्शन गरिएको बताउनुभयो।
हामीले चाहिँ रिट दायर गरेको फैसला आएको दिन हो, जसलाई हामीले चाहिँ यसलाई एउटा वार्षिक उत्सवको रूपमा र कार्यान्वयनलाई प्रभावकारी तरिकाले चाहिँ अघि बढाउनुको लागि चाहिँ हामीले यो कार्यक्रम 79देखि नै सुरु गरेका छौँ। आज 3 वर्ष भयो, 3 वर्षको वर्षगाँठ भएको छ र यो मुख्यतः यो नेपालको सर्वोच्च अदालतबाट जुन गोर्खाहरूमा परेको यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानसँग जोडेको विषयवस्तु भएकोले यसलाई पुनरावलोकनको लागि निर्देशनात्मक आदेश र आम गोर्खाहरूमा असमान भएकोलाई सम्मान मात्रै होइन, सम्मानजनक बनाउन निर्देशन गरिन्छ।
प्रदर्शनमा सहभागीहरूले संयुक्त राष्ट्र संघका सदस्य राष्ट्रहरू मानवाधिकारप्रति जिम्मेवार बन, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर, गोर्खाको पहिचान बेचेर खान पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता सुनिल थापाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। शनिबार दिवंगत हुनुभएका वरिष्ठ अभिनेता थापाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आइतबार चलचित्र विकास बोर्डमा राखिएको थियो। बोर्डमा पुगेर कलाकार, चलचित्र क्षेत्रका व्यक्ति, शुभेच्छुक लगायतले थापाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए।
शंखमूल स्थित अपार्टमेन्टमा बस्दै आउनुभएका थापालाई शनिबार बिहान हृदयघात भएपछि थापाथली स्थित नर्भिक अस्पताल पुर्याइएको थियो। अस्पतालमा थापाको निधन भएको हो। वरिष्ठ अभिनेताले सयौं नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। खोटाङको दक्षिणी क्षेत्रका बराह पोखरी गाउँपालिका 5 पौवा सेरा र उदयपुरको चौदण्डीगढी नगरपालिका 1 चौदण्डीगढीको सिमानामा पर्ने सुनकोशी नदीको बङ्गिसला घाटमा जडान गरिएको अस्थायी बेली ब्रिज सञ्चालनमा आएको छ। गुरुकुल बिल्डर्स एन्ड सप्लायर्स प्रणालीले जडानको जिम्मा लिएको अस्थायी बेली ब्रिज आउँदो जेठ पहिलो हप्तासम्म सञ्चालन गर्ने सहमति गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको 57 लाख रुपैयाँ लगानीमा जडान गरिएको बेली ब्रिजको लम्बाई 51.81 मिटर लामो छ। बेली ब्रिजका लागि आवश्यक सामग्री कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले 1 करोड 87 लाखमा खरिद गरेर पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गरेपछि निर्माण कम्पनीलाई प्रदान गरिएको कार्यालयका प्रमुख विनम दाहालले जानकारी दिनुभयो। लामो समयदेखि झोलुङ्गे पुल मार्फत आवत जावत गर्दै आएका दक्षिणी क्षेत्रका स्थानीय बासिन्दालाई बङ्गीसला घाटमा अस्थायी बेली ब्रिज जडान भएपछि सहज भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै बैतडीमा 350 भन्दा बढी भरुवा बन्दुक फिर्ता गरिएको छ। शनिबारसम्म जिल्ला प्रहरी कार्यालय बैतडीमा 387 नाल इजाजत प्राप्त भरुवा बन्दुक बुझाइएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभयो। बन्दुकमा प्रयोग हुने गोली भने हालसम्म कसैले पनि फिर्ता नगरेको उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालयले माघ 6 गते सूचना प्रकाशित गर्दै माघ 20 गतेसम्म इजाजत प्राप्त सबै हात हतियार र गोलीगट्ठा फिर्ता बुझाउन निर्देशन दिएको थियो। तर तोकिएको अवधिभित्र सबै हात हतियार फिर्ता नआएपछि थप सूचना प्रकाशित गर्दै म्याद थप गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न विभिन्न व्यक्तिका नाममा रहेका इजाजत प्राप्त हात हतियार फिर्ता बुझाउन सूचना मार्फत आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण थापाले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो सुरु भएको छ। डेरीमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ सुरु भएको एक्सपो 5 दिनसम्म सञ्चालन हुने चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघले जनाएको छ। एक्सपोमा डेरीजन्य उत्पादन तथा मेसिन र प्रविधिका साथै दुग्ध किसान सहकारी र दुग्ध उत्पादनहरूको स्टलहरू रहेका छन्। सानादेखि ठूला किसानलाई दुग्ध उत्पादनमा मेसिन र प्रविधिबारे जानकारी गराउने मुख्य उद्देश्य रहेको एक्सपोमा नेपाल र भारतका उद्योगी व्यवसायीहरूका साथै गाई भैँसी पालनमा प्रयोग हुने औषधि, पशु आहारबारे पनि जानकारी गराउने रहेको आयोजकले जनाएको छ। उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने आयोजकको दावी छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र अमेरिका बीच भएको अन्तरिम व्यापार सम्झौताको औपचारिक घोषणा भएको छ। बीबीसी हिन्दीका अनुसार दुवै देशले सम्झौताबारे संयुक्त वक्तव्य निकालेर सम्झौता बारेमा जानकारी गराएका हुन्। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले सामाजिक सञ्जाल एक्स मार्फत सम्झौता सार्वजनिक गर्दै यो सम्झौताले भारतीय निर्यातकर्ता, किसान तथा माछा मार्नेहरूका लागि 30 ट्रिलियन डलरको बजार खुल्ला गरिदिएको उल्लेख गर्नुभएको छ। यस्तै भारतले अमेरिकाबाट ऊर्जा उत्पादन खरिद गर्ने र आउँदो 10 वर्षमा रक्षा सहयोग बढाउन अमेरिकासँग एक सम्झौतामा सहमति जनाएको पनि भारतले जनाएको छ। व्हाइट हाउसको तर्फबाट जारी कार्यकारी आदेशमा भारतले रुसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तेल आयात बन्द गर्ने प्रतिबद्धता जनाएको उल्लेख छ। यही फेब्रुअरी 2 तारिकमा भएको यो सम्झौतापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत विरुद्धको 50% भन्सार शुल्कलाई घटाएर 18%मा झार्ने घोषणा गर्नुभएको थियो, तर सम्झौताबारे थप विवरण सार्वजनिक भएका थिएनन्। अब खेल समाचार। प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि नेपाली सेनाका अमलदार राजन रोकाएले जित्नु भएको छ।
262औं सेना दिवसको अवसरमा नेपाली सेनाले काठमाडौँमा आयोजना गरेको प्रधान सेनापति खुल्ला म्याराथनमा सेनाका अमलदार रोकाएले 42.195 किलोमिटरको पुरुष खुल्ला म्याराथन 2 घण्टा 15 मिनट 53 सेकेन्डमा पूरा गरी उपाधि जित्नु भएको हो। उहाँले 3 लाख रुपैयाँ नगद सहित मोटरसाइकल पुरस्कार हात पार्नु भएको छ। प्रतियोगितामा सेनाकै खुद्दा खड्गबहादुर खड्काले दोस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँले 2 लाख पुरस्कार प्राप्त गर्नुभएको छ। हाफ म्याराथनमा पुरुषतर्फ सेनाका अमलदार गजेन्द्र राईले निर्धारित दूरी 1 घण्टा 4 मिनट 45 सेकेन्डमा पूरा गरी प्रथम हुनुभयो। त्यस्तै महिलातर्फ सन्तोषी श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 14 मिनट 31 सेकेन्डमा पूरा गरी प्रथम हुनुभएको छ। हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेताले रु 1 लाख र मोटरसाइकल र स्कुटर प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत खुल्ला पुरुष 21 किलोमिटर हाफ म्याराथन, खुल्ला महिला पुरुष 10 किलोमिटर दौड छात्र तथा छात्रा, 10 किलोमिटर दौड सैनिक अधिकृत महिला पुरुष, 10 किलोमिटर दौड सैनिक सहचारी, 5 किलोमिटर दौड छात्र तथा छात्रा र 5 किलोमिटर वाकाथन विधाहरू समावेश गरिएको थियो। विजयी धावकलाई प्रधान सेनापति अशोक राज सिग्देलले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। भद्रकाली स्थित जंगी अड्डाबाट सुरु भएको म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिएको थियो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।